हेलो साथी, नमस्ते, सेवा, स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो नयाँ भिडियोमा। अनि सधैँ चाहिँ भन्दा पनि अब ग्याप भइरहेको छ हाम्रो चाहिँ हैन, भ्लग डेली आउँदैन, किनभने अब कहिले के कहिले के हैन, अनि एक्लै हुन्छु घरमा, कोठामा मात्रै बसेर नि के भ्लग बनाउने, दिनभरि म के गर्छु भनेर पनि कुनै दिन बनाउँला हैन सानी। अनि आज चाहिँ मेरो छोरी बिरामी भएर स्कुल पनि जानुहुन्न, अनि ठुली छोरी चाहिँ घर गएको छ, अहिले आउँछ बिहानै हिँड्ने कुरो हो। अनि आएर ऊ स्कुल जानुपर्ने हुन्छ घरबाट। आज काफल पनि आउँदैछ। काफल खान्छ खाँदैन? खाने? बिहान भर्खरै उठेर कपाल पनि कोरेको छैन, मुख पनि धोएको छैन, जिङरिङ्ग बसिया छ। अनि एक थाल काफल लिएर क्या, कस्तो छ काफल? मिठी मिठी। मलाई दिन्नौ त। यो चाहिँ हाम्रो अर्ग्यानिक बारीको काफल हो साथी। म चाहिँ गेरा निल्न सक्दिनँ। यो झिङ्गा भन्किहाल्छ क्या यो गुलियो चिजमा चाहिँ। खाऊ खाऊ, बिहान बिहानै काफल ल्याइदिनुहुन्छ पाहुनाले। कति झिङ्गा भन्किने हो अब, नगरौ त्यस्तो। हाम्रो खाटको हालत चाहिँ यस्तो बनाइसकेको छु मैले। यहाँ चाहिँ हाम्रो सामान छ, जाडोको लुगाहरू अनि भाँडाकुँडाहरू त्यस्तै त्यस्तै छ। अनि यो चम्चाहरू चाहिँ लास्टै फोहोर भइरहेको रहेछ क्या, राखे पनि फोहोर हुन्छ। गिलासहरू, यो सानो प्लेटहरू त कामै छैन, त्यही भएर राखेको थिएँ, फोहोर भएछ, माझेर फेरि राख्नु पर्ला। हजुर मेरो बच्चा। अनि यो डेक्ची जमानाको, यो चाहिँ मैले खुबै रहर लागेर किनेको, तर यसमा हालेपछि तातो भइरहेको छ भन्थ्यो, तर भएन, यो बिग्रिया थियो क्या हो। अब टक्क लगाएर एनिभर्सरीमा चाहिँ यसैमा रोस्ट बनाएर यसमा राख्ने अनि झिक्दै खाने। को हो यो मान्छे? कहाँ हो घर बुइनी? ए बुइनी बोल। ठिक छ, ठिक छ।
यस्तै छ त्यो पनि।
त्यो चाहिँ मैले तेरो बालाई कोरोना लागेको बेला तरकारी हालेर लग्नको लागि किनेको हो। कति पर्यो त्यसलाई पनि 300-400 कति पर्यो हो। यो त झन् महँगो हो, 1700-1800 हालेर किनेँ मैले जमानामा। उही भाँडाकुँडाकै सोकिङ, फेरि भाँडाकुँडा मात्रै किन्न मन लाग्ने मलाई चाहिँ, अनि भाँडाकुँडा जोड्न मन लाग्ने, अनि किनेको थिएँ। अब त किन्दिनँ। दाइजो पनि यही हो छोराछोरीलाई, छोरीहरूलाई। सिमरनलाई यो डेक्चे, यो कालेलाई उ त्यो भात पकाउनु भएर, अनि कालेलाई त्यो सानो, तँलाई यो ठुलो।
यसमा के गर्ने कालेले?
तरकारी हाल्ने। पहिला त्यो भाँडामा तरकारी पकाउने, अनि त्यसमा खनाउने, फेरि त्यसमा भात पकाउने क्या।
एमा भात पकाउने हुन्छ?
अब चाहिँ म यहाँ खाट मिलाउनु पर्यो। सबै यहाँ मैले सामान राखिसकेको छु। के भएछ रे यता भाइ? खाट पनि यति अग्लो छ नि, बिरामी सुत्ने हस्पिटलको बेडभन्दा पनि अग्लो छ। र मिलेन, हे प्रभु। या, चोट लाग्यो। ल, के हो त? हाम्रो फोटो, फ्यामिली फोटो हो साथी। अब यो दसनाहरू एकछिन सुकाएर घाममा मजाले अनि बल्ल ओछ्यान मिलाउनु पर्ला। मुखै धोएको छैन।
कान्छी पैसा हुट्टा आउले क्या तब हुस्से कान्छी यस्तो के हुट्टा चाहिँ तपाईँ।
मेरो बुढा चाहिँ भात पकाउँदै हुनुहुन्छ, भान्से।
हुट्टा क्या नि?
यता पनि छ फोटो। अझै एउटा फोटो बनाउन दिएको छु मैले, दामी खालको। मैले चाहिँ यहाँ ओछ्यान मिलाएर चिटिक्क पारिसकेँ। कस्तो थियो, कस्तो बनाइसकेँ। यहाँ पनि बढालेर।
मम्मी।
हजुर, काफल खायो? बिरामी भएको छ, ऊ चाहिँ रुगा लागेर हैरान छ। यो भाँडा माझेर टिलिक्क पारेर राख्नुहुन्छ। पानी छैन कि, पानी पनि भर्ने मात्रै हुन्छ। हजुर, को हो यो कोक्लो?
कहाँ गर्नु?
हाम्रो सिमरन चाहिँ घरबाट भर्खरै आउनुभयो। अब घरबाट ल्याएको पैसाहरू हाल्दैछ, राख्दैछ। ल्याउनुहोस्। के हो यो?
इल्जर कहाँ फाल्यो के त्यसलाई?
इल्जर सिल्जर मैले यहाँ बढाल्ने बेला भेटाइनँ। यो चाहिँ किन ओछ्याएको भन्नु होला, यो चिसो हुन्छ होइन, यो चाहिँ हल्का तातो हुन्छ।
इल्जर।
यसको माथि चाहिँ म यो ओछ्याइदिन्छु। हाम्रो सानी चाहिँ बिरामी भएर स्कुल पनि जान सकेको छैन होइन, रुगा लागेको छ उसलाई चाहिँ। अस्ति हामी घर गएको, हिजो आयौँ, एकदमै धेरै धुलो मात्रै थियो, त्यही धुलोले गर्दा कालेलाई रुगा लागेको छ नि सानी। म हालिदिन्छु क्या। हजुर, मम्मीलाई हालिदिन्छौ, म खानिदिन्छु क्या। ओराउ कस्तो छ? खाऊ न खाऊ क्या, सकिया छैन। निल निल, ल यति छ अलि त थोरै। ल वाउ, यो खाएपछि मेरो छोरी सन्चो हुन्छ अनि बलियो हुन्छ होइन, हो कि होइन? त्यो खाएपछि सुत्ने, अब केही नखाने। के खान्छौ?
केक।
केक? ल ल, अब मम्मीको बाबाको एनिभर्सरी आउँदैछ नि, केक खाम्ला है। कति खान्छौ?
यति मात्रै।
त्यत्रो? आमामामा हो र।
तातो। तपाईँले खान्छौ? तपाईँले खान्छौ, तपाईँले खान्छौ।
म पनि खान्छौ, तपाईँले पनि खान्छौ। नमस्ते भन्ने नि त साथीलाई। त्यस्तो नगर। अहिले चाहिँ हाम्रो काले सुत्नु भएको छ, अघि नै हो सुतेको। यो सुतेको बेला मलाई निन्द्रै लाग्दैन, जब नानी उठ्छ अनि मलाई निन्द्रा लाग्छ साथी। सुत्नु मन लाग्दैन। बत्ती आएको बेला मोबाइल चलाउन मन लाग्छ, बत्ती गएको बेला मोबाइल चार्जमा राख्न मन लाग्छ।
हाम्रो कालु चाहिँ उठिसक्नुभयो, उठ्ने बित्तिकै उठ मलाई बोलाउँछ ल। अब हामी के खान्छौँ भने अय्यो यो जति मात्तेको कोही छैन संसारमा। नगर, त्यसै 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 मात्तिन्छ। डकर के हो? फेरि ल रो रो न रुद। यसले त मलाई हान्दैन भनेर हो क्या हो? मार खाने भनेको छ क्या हो? पिटाइ। हामी खान्छौँ अब डुनोट। ल ल ल, कालुको बाबाले भर्खर ल्याइदिनु भएको हो, मैले दुइटा खाइसकेँ। तातो तातो डुनोट भर्खरै पकाएर। अब हाम्रो कालुले खान्छ कि खान्न? हाम्रो कालुले खान्छ कि खान्न? ल्याऊ मलाई, म गराउँछु दे. हावाको लहरसँगै उडिरहनु। ल ल तपाईँले खानुहोस्, त्यो खानुहोस् खानुहोस् खानुहोस्, खान्न हौ। यो चाहिँ नयाँ डिजाइनको क हो साथी। के लेख्यो अरे कालेले? के लेख्यो? लेख त ल फेरि। पुलिसको डन्डा लेख त ल, कसरी लेख्छौ? लेख त। अझै खुट्टा राख्ने होइन नि यहाँ। के हो त्यो? पुलिसको डन्डा लेख। यस्तो डिजाइनको क, आमामामा, चाइनिज अक्षर हो कि कोरियन हो?
गोलो गोलो।
त्यसले वान चाहिँ लेख्छ, वान होइन धर्को। कपाल फेरि ल मेछुले लेखेको देखाइदेऊ न सानीलाई। आफै होमवर्क पनि आफै दिने अनि आफै लेख्ने। टाँसिसक्यो, जोडिसक्यो यहाँ। मेछुले कस्तो राम्रो लेखेको त हेर। यस्तो गरिदेऊ, यस गरिदेऊ। हाम्रो सिमरनजी चाहिँ स्कुलबाट आइसक्नु भएको छ।
मम्मी
मेरो आँखा किन बिजाइरहेको छ यस्तो रे, किरा पैसा जस्तो रे।
हेर त मम्मी, त्यसलाई
कालु यहाँ आऊ, अब त्यहाँ त किरा आउँछ।
भूतले अहिले तान्न नसके बोलाले।
टाउको दुखिरहेछ, सुती सुतेर पनि होला डलेको डले।
मम्मी
एकछिन बारीमा गएर लसुन खनेर ल्याएँ,
मम्मी
यत्रो यत्रो छ, त्यही पनि ठिकै छ।
नहीं नहीं नहीं,
अलिअलि मलाई त एलर्जी छ, खासै खान मिल्दैन।
मम्मी मम्मी।
नचला जाइनौ, छि नुहाउ कि के गरौँ, जाडो हुन्छ कि फेरि नुहायो भने गाह्रो छ हौ मलाई साथी। दिनभरि भ्लग बनाइयो, माछोरी बसियो, लास्टमा आएर हातमा चोट लागेर हस्पिटल भर्ना भयो।